धन्यवाद। जय सहकारी।
प्रसाद भट्टराईज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद डुम्रे। हाम्रो बचत तथा ऋण सहकारी संस्थाले आयोजित केन्द्रीय बजार तनहुँका 12औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि तनहुँ बचत तथा ऋण सहकारी समितिका अध्यक्ष देवीबहादुर बस्नेतज्यू, क्याम्पस प्रमुखज्यू, बन्दीपुर क्याम्पस प्रमुखज्यू, राष्ट्रिय सहकारी ब्याङ्कका शाखा प्रबन्धकज्यू, हाम्रो बचत तथा ऋण सहकारी संस्था लीगका उपाध्यक्ष लगायत सञ्चालक साथीहरू, लेखा संयोजक, सदस्य साथीहरू, विभिन्न उपसमितिहरू र आदरणीय शेयरधनी महानुभावहरू, आज जिल्ला सहकारी सङ्घ तनहुँको अध्यक्षको हैसियतले यहाँहरूले जुन निमन्त्रणा दिनुभयो र हाम्रो बचत तथा ऋण सहकारी संस्थालाई म आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। आदरणीय सहकारी प्रेमी साथीहरू, मुलुकमा गणतन्त्र आए पछाडि सहकारी पनि राज्यका तीन अङ्ग बाँडिएको जस्तै गरी सङ्घ, प्रदेश र स्थानीय सरकारमा आएको छ। दुईवटा प्रदेशका सहकारीलाई सङ्घले हेर्नेछ भने दुईवटा स्थानीय तहका सहकारीलाई प्रदेशले हेर्नेछ। त्यस्तै एउटा तहमा कार्यरत सहकारी संस्थालाई सम्बन्धित पालिकाले नै हेर्नेछ। हामी प्रदेश सहकारी, सङ्घ सहकारी र स्थानीय तहको सहकारी ऐन तिनवटै ऐनहरूलाई एकअर्कासँग सामञ्जस्य गर्दै हाम्रो सहकारी ऐन छुट्टै, विनियम छुट्टै हुन्छ। त्यो विनियम त्यसअनुसार त्यस तदनुरूप हामीले बनाउनु पर्ने हुन्छ। र अहिले 2074 सालमा जारी भएको सहकारी ऐनले सहकारी क्षेत्रलाई अलिक फराकिलो बनाएको हामीले महसुस गरेका छौँ। हुन त सहकारी 2013-14 सालदेखि नै सहकारीका कुरा चल्दै आए पनि लगभग यो 50 वर्षको अवधिमा सहकारी क्षेत्रले विशेष गरेर उत्पादनको क्षेत्रलाई अलिकति समेट्न नसके तापनि यसको सङ्ख्यात्मक रूपमा 35,000 सहकारी संस्थाहरू रहेका छन्। र अहिले आएर सहकारी ऐनले पनि के भनेको छ भने एक सदस्य एक सहकारी संस्था सम्बन्धित विषयगत है, फेरि यो दुग्ध सहकारी संस्था र बचत सहकारी संस्था एउटामा गलना हुँदैन, सम्बन्धित विषयगत सहकारी संस्थामा एउटामा मात्रै सेयर सदस्य बस्न पाइनेछ। र अहिले के पनि सजिलो बनाएको छ भने सेयर 100 रुपियाँको सेयर लिने अनि उसलाई हटाउन नपाउने नाउँमा उसका चाहिँ तम्सु गोरु मात्रै राखिरहने त्यो पद्धतिलाई पनि हटाएको छ। र सक्रिय रूपमा ऊ साधारण सभामा 3 पटकभन्दा बढी चाहिँ उपस्थित छैन भने उसलाई हामीले फिर्ता पठाउन सक्छौँ, निकाल्न पनि सक्छौँ। कम्तीमा ऊ क्रियाशील होस्, ऊ हाम्रो संस्थाप्रति क्रियाशील होस्, संस्थाप्रति आकर्षित होस्, संस्थाप्रति उत्तरदायी होस् भनेर त्यो व्यवस्था गरेको छ। योभन्दा अगाडि त्यस्तो व्यवस्था थिएन, अहिले त्यो व्यवस्था गरेको छ। र आफ्ना सेयर सदस्यहरू त्यहाँ आउँ आउँ बनाउनु पर्ने, हामी आफैले बिजनेस प्लान दिनुपर्ने अवस्था आएको छ। र विशेष गरेर गण्डकी प्रदेश यो पर्यटकीय स्थल, पर्यटकीय रूपमा पनि यो महत्त्वपूर्ण स्थल रहेको छ। जस्तै हामीसँग बन्दीपुर छ, त्यस्तै गरेर सिद्ध गुफा छ, तनहुँ जिल्लाका अन्य वैभवशाली ठाउँहरू पनि छन् जुन पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण स्थान पनि छ। र हामीले पर्यटन सहकारी पनि खोल्न सक्ने अवस्था आएको छ। त्यो भएर अहिले सहकारीले गर्न सक्ने काम भनेको सम्पूर्ण ठाउँमा सहकारी क्षेत्र पुग्नुपर्ने अवस्था आएको छ। एउटा हात हतियारको कारखाना सहकारीले खोल्न पाउँदैन, जाँड रक्सी सुर्ती चुरोटको कारखाना उत्पादनमा त्यहाँ त्यसदेखि बाहेक अरू सम्पूर्ण पक्षमा सहकारी क्षेत्र प्रवेश गर्न सक्छ। अब हामीले विचार गरौँ, बन्दीपुरको ऐतिहासिकता के हो, बन्दीपुरको प्रभावकारिता केमा थियो? हाम्रो त्यो स्लेट ढुङ्गामा थियो। कतै हामीले सहकारीले पो स्लेट ढुङ्गा अहिले हराएर गएको छ, त्यो जोगाउन पो सक्छौँ कि? म बन्दीपुरवासी पनि भएको नाताले गर्दाखेरिमा हामी सहकारी संस्थाले त्यता पनि खोल्यौँ ढुङ्गा खानी। त्यस्तै गरेर हामीले विभिन्न जात जातिका संस्कारहरू छन्, संस्कृतिहरू छन्, चाडपर्वहरू छन्, तिनीहरूलाई पनि प्रवर्धन गर्नुपर्ने, तिनीहरूलाई पनि जोगाउनु पर्ने र तिनीहरूलाई पनि संरक्षण र सम्वर्धन गर्नुपर्ने आवश्यकता छ, जसको माध्यमबाट हामीले पर्यटनको विकास गर्न सक्छौँ, टुरिज्मको प्रवर्धन गर्न सक्छौँ। र पर्यटकहरूलाई लगभग पोखरा जान आएका पर्यटकहरूलाई मुग्लिनदेखि यता एकैचोटि उनीहरू पोखरा मात्रै ताकेर सिधै हिँड पुग्ने होइन, हामीले खाजा खुवाउने, खाना खुवाउने प्रबन्ध यहाँ गर्न सकियो भने कम्तीमा पोखराका लागि छुट्याएको 2000को बजेटमा 400 बजेट यो बाटोले पायो भने, यो हाइवेले पायो भने हामी लाभान्वित हुनेछौँ। तसर्थ हामी त्यतापट्टि किन मुखरित नहुने? मैले त देखेको छु आबु खैरेनीदेखि हामीले कोत्रेसम्मको अवस्थालाई विचार गर्ने हो भने बरु होटल व्यवसाय उता म्याग्दीतिरका पर्वततिरका साथीहरू आएर होटल व्यवसाय चलाएका छन्, तर हामीहरू तनहुँका साथीहरू चाहिँ होटल व्यवसाय चलाउन सकेका छैनौँ। त्यसबाट कम आम्दानी छ, थुप्रो आम्दानी छ र हाम्रा विशिष्ट चाहिँ प्रतिभाहरू पनि छन्। ती प्रतिभाहरूको पनि सहकारी संस्थाले नखोजे कसले खोज्छ र सहकारी संस्थाले हामीसँग भएका विशिष्ट प्रतिभाहरूको पनि खोजी गर्नुपर्दछ। हामीसँग एउटा छुट्टै खालको संस्कार, सहकारीको सदस्य बनेपछि आर्थिक, सांस्कृतिक र सामाजिक पक्षको विकास गर्ने एउटा छुट्टै खालको संस्कारको विकास भएन भने सहकारीमा बस्ने र असहकारीको सदस्य फरक हुँदैन। तसर्थ हामीले सहकारी संस्थामा पसिसके पछाडि सबैभन्दा पहिला आफ्नो आर्थिक पक्षलाई मजबुत बनाउनु पर्ने हुन्छ र साथै सामाजिक अनि सांस्कृतिक पक्षको पनि विकास गर्नुपर्ने हुन्छ। मानव सभ्यताको विकासका लागि सामाजिक र सांस्कृतिक विकास भएन भने मानव सभ्यताको विकास हुँदैन। पैसा त जसले पनि जम्मा गर्छ, तर हामीसँग सांस्कृतिक र सामाजिक पक्षको भावना कमजोर रह्यो भने हाम्रो पक्ष कमजोर रहन्छ। राज्यको अर्थतन्त्रको तीनवटा खम्बामध्ये सहकारीलाई एउटा खम्बा पनि मानिएको छ। भलै हामी सहकारीले उत्पादन क्षेत्रमा जम्मा 8% योगदान दिन सकेका छौँ, 8बाट हामी 33 पुग्नु परेको छ। यहाँ खुर्सानीमा सहकारी चाहिन्छ, सबै चिजमा, सुन्तलामा सहकारी, ज्यामिरमा सहकारी, गाईको दुधमा, त्यस्तै गरेर मकैमा, घैया धानमा, सबैमा सहकारी पस्न सक्यो भने बल्ल उत्पादन क्षेत्र चाहिँ बढो हुन्छ। उत्पादन क्षेत्रलाई सहकारीले हामीले लिन सक्नुपर्दछ र सहकारीको जुन 8%लाई हामी 33% पुर्याउन हामी सहकारी संस्थाले हामीसँग भएका बिजनेसहरू, हामीसँग भएका व्यावसायिक योजनाहरूलाई, हाम्रा सेयर सदस्यहरूको कसरी सामाजिक र सांस्कृतिक आर्थिक पक्षको मजबुतीकरण हुन्छ त्यतातिर लाग्न सकियो भने बल्ल यो चाहिँ के हुन्छ त सबैको मनमा हाम्रो साकोस बसेको हुन्छ अथवा सहकारी बसेको हुन्छ। म हाम्रो साकोसको थोरै कुरा गर्न चाहेँ। यहाँ सेयर खरिदको विषयमा थोरै अनुरूपता राष्ट्रिय सहकारी महासङ्घको हो कि के जस्तो अलिकति रहेछ, त्यसलाई चाहिँ अलिक उ गर्नु होला। मेरो ख्यालमा चाहिँ त्यो राष्ट्रिय सहकारी सङ्घको सेयर खरिद हुनुपर्छ। किन राष्ट्रिय सहकारी महासङ्घको 48 सालभन्दा पछाडि गठन भएका संस्थाहरूले लिन पाउँदैनन्, पहिलाकाले लिने चलन थियो, त्यो चाहिँ सङ्घले मात्रै लिने हो, तसर्थ त्यो मिलाउनु होला। र अर्को कुरा, यो हाम्रो सहकारीलाई सेयरको चाहिँ जरुरत छैन। सेयर पुगिसकेका 3 करोड 78 लाख लगभग, अब त्यसको 80% बचत पुर्याउनु पर्ने भनेको बचत चाहिँ अलिक कम भयो। त्यो बचत हाम्रा सेयर सदस्यहरूबाट अरू संस्थाका सेयर सदस्यहरूले लुटेका छन्, खोसिएको छ क्या, लुटेको नभनौँ, खोसिएको छ। मात्र के भयो भने सबै यही हाम्रोमा भइदिएको भए डुप्लिकेसन पनि हुने थिएन र बचत मजबुत हुन्थ्यो। अब यसलाई कसरी मिलाउने हो त्यो हामीले नै सोचौँ। अघि एकजना सहकारीको मित्रले कुरा गर्नुभयो, अब सहकारी एकीकरणको अभियान चल्ने कुरा भएको छ। माननीय सहकारी मन्त्रीज्यूले नै 5000 मात्रै गर्नुपर्छ भनेर बोल्नुभएको छ। ती बोलेका कुराहरू सबै पुरा त हुँदैनन्, तैपनि अभियानको तर्फबाट सहकारी एकीकरणको कुरालाई हामीले महत्त्व दिनैपर्छ र सहकारी एकीकरणको कुरालाई महत्त्व दिँदै म यो हाम्रो साकोसलाई नै के प्रस्ताव राख्छु भने अब विजया दशमी पनि आउँदैछ, घटस्थापनाको दिनमा यस क्षेत्रमा रहेका विशेष गरेर भानु, आबु र बन्दीपुर क्षेत्रमा रहेका सम्पूर्ण सहकारी संस्थाहरूलाई घटस्थापनाको दिनमा नेतृत्व तहका साथीहरूलाई कम्तीमा 50-60 जना साथीहरू सहकारीका साथीहरू जम्मा गरौँ र यो बन्दीपुरमा बन्न लागिरहेको केबुल कार छ, केबुल कारका साथीहरू म बन्दीपुरवासी भएको हैसियतबाट दमौलीमा म जिल्ला सहकारी सङ्घको पनि अध्यक्ष भएको नाताले उहाँहरूले टिमै गएर मसँग भेट्नुभयो, धेरै कुराहरू भए र बन्दीपुरबाट विशेष गरेर हामीले सहयोग पाइएन भन्ने कुरो गर्नुभएको छ। ठिक छ, बन्दीपुरबाट कस्तो सहयोग भएको छ मैले धेरै एनालाइसिस गर्न त भ्याएको छैन, तैपनि हामी सहकारी संस्था मार्फत यो केबल कारको बजार उहाँले के प्रस्ताव प्रष्ट रूपमा के प्रस्ताव राख्नुभएको छ भने हामीलाई सहकारी संस्थाले यो तलको चाहिँ जुन सुरु पोइन्ट छ त्यो पोइन्टको बजार व्यवस्थापनको जिम्मा लिइदियोस्, निर्माणदेखि लिएर सम्पूर्ण व्यवस्थापन हामी दिन तयार छौँ। हामीले सबै कुरा गर्न सकेनौँ, भ्याएनौँ र हामी सहकारीसँग सहकार्य गर्न तयार छौँ भनेर भन्नुभएको छ। र त्यो विषयवस्तु पनि छलफलको विषयवस्तु राखौँला, छलफलको एजेन्डा राखौँला र विशिष्ट सहकारी उत्पादन बजार भनेर हामीले राखियो भने सायद नेपाल सरकारले कुल चाहिँ हामीले खर्च गर्ने बजेटको 25% अनुदान पनि दिन सक्नेछ, दिने भन्ने नीति नेपाल सरकारले राखेको छ। सङ्घीय सरकारबाटै हामीले 4 करोड खर्च गरेर बजार बनाउँछौँ भने 1 करोड रुपियाँ अनुदान हामी पाउँछौँ। तसर्थ हामी त्यो अवसर किन नलिने? मैले खैरिङदेखि यतापट्टिका होटलहरूमा पर्वतका साथीहरू, बागलुङका साथीहरू आएर होटल गरिरहेछन् भने त्यो अवसर पनि आखिर केबल कार चल्ने न हो भने हामी त्यहाँ किन सहभागी नहुने भन्ने किसिमको प्रस्ताव मैले सकारात्मक ढङ्गबाट अपनाउनका लागि सम्पूर्ण साथीहरूलाई अनुरोध गरेँ। र विशेष गरेर यो हाम्रो साथीले अब यो पर्यटकीय स्थलको नेतृत्व पनि गर्नुपर्ने अवस्था आएको छ र पर्यटन सम्बन्धी होल्डिङ रिपोर्ट पनि राखिदिनुहोस्। र अहिले महामारीको रूपमा आएको डेङ्गु रोग छ, त्यो डेङ्गु रोगलाई एउटा 5,000 10,000 सेयर सदस्यलाई खर्च दिने भनेर पनि निर्णय गरिदिँदा पनि केही फरक पर्दैन, त्यो धेरै खर्च पनि हुँदैन। यस्ता कुराहरूमा विशेष गरेर हामीले ख्याल गर्नुपर्ने जनस्वास्थ्यका सवालमा, शिक्षाका सवालमा, सडकका सवालमा, विकास निर्माणमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। बङ्गलादेशको सहकारीको अभियान हेर्ने हो भने त्यहाँ सिँचाइका सम्पूर्ण कामहरू सहकारीले जिम्मा लिएका हुन्छन्। 80% राज्यले दिने र 20% सहकारीहरूले हालेर ट्युबवेलहरू, नहरहरू सबै चाहिँ बङ्गलादेशमा सहकारी संस्थाले बनाएका हुन्छन्। राज्यसँग हामीले लाग्ने हो, राज्यसँग हामी एकीकरण भएर लाग्ने हो, राज्य सरकारलाई मात्रै गाली गरेर कुनै अर्थ हुँदैन। यो जुन एउटा गणतन्त्र पछिको नेपाल, नवनिर्माण नेपालको चाहिँ अभियानमा सहकारी पनि लाग्नुपर्दछ। र त्यही भएर अघि योगेश सरले भनिसक्नुभयो, बचत तथा ऋण सहकारी संस्थालाई कर छुट पनि दिएको छ र अहिले त यो गाउँपालिका कार्यक्षेत्र भएका सहकारी संस्थाले कर पनि तिर्नु पर्दैन। र यही कुरालाई हामीले मध्यनजर राखेर हामी अझै गाउँका पीडितभन्दा पीडित, विशेष गरेर महिलाहरूमा सहकारी संस्था कम छ। अहिले यहाँ सुनियो सेयर सदस्यको सङ्ख्या सुन्दा महिलाको लगभग यहाँ 45% जति सुनियो, तर सहभागिताको हिसाबले न्यून छ र हामीले त्यो सहभागितालाई पनि बढाउनु पर्नेछ। विशेष गरेर अझै महिला सेयर सदस्य रहेको लगानीमा सुरक्षित हुन्छ, त्यो त हामी सबैले अनुभव गरेकै कुरा हो र यिनै कुराहरू राखेँ। र अर्को लाइभ स्टक भन्ने एउटा परियोजना आयोजना आएको छ, जसले दुग्ध र खसी बोकाको मासुको क्षेत्रमा यो तनहुँ जिल्ला लगायत सम्पूर्ण ठाउँमा 8वटा जिल्लामा करिब 3 अरब रुपियाँ लगानी गर्दैछ र हामी सहकारी संस्था मार्फत पनि पाउँछौँ र अन्य व्यावसायिक संस्थाहरूलाई पनि हामीले गर्न सक्छौँ। किन सहकारी हामी मात्रै हो, हामीले मात्रै गर्न पाउनुपर्छ भन्ने छैन र व्यावसायिक फर्महरू छन् भने ती अवसरहरूमा पनि हामीले उचित खबर साथीहरूलाई गर्नेछौँ। र त्यसमा चाहिँ राम्रो पक्ष के छ भने 45% महिलाहरूको सहभागिता हुनुपर्नेछ। यो बाहिरको चाहिँ नक्कल रहेछ, विश्व ब्याङ्कले ल्याएको। त्यहाँ गर्दाखेरिमा के भयो, महिलाहरूमाथि गरेको लगानी चाहिँ सुरक्षित भयो, भरपर्दो भयो, डुबेन। र त्यसको राम्रो पक्ष भनेको 50% अनुदान, 30% लोनको व्यवस्था त्यो परियोजनाले नै धितोमा, र 20% स्थानीय उत्पादकको, किसानको अथवा सहकारीको भनेर यसरी मिलाएर उत्पादन क्षेत्रलाई दह्रो बनाउने योजनाहरू पनि सुरु हुँदैछ। तसर्थ यी आयोजनाहरूमा पनि हामी बढीभन्दा बढी सहभागिता जनाएर हाम्रो सहकारी क्षेत्रले विकास निर्माणका कामदेखि लिएर आफ्ना सेयर सदस्यहरूको हक हितका लागि, विशेष गरेर सामाजिक, आर्थिक र सांस्कृतिक उन्नतिका लागि अझै बढी काम गर्नुपर्ने अवस्था आएको छ। यहीतिर म थोरै आउँ र विशेष गरेर सहकारी ऐन 2074 को कुरा गर्ने हो भने यसले हाम्रो सबै क्षेत्रमा जान खोलिदिएको छ, तर सङ्ख्यात्मक रूपमा खोलिएका सहकारीहरूलाई यसले न्यूनीकरण गर्ने भनेकै छ, एकीकरण गर्ने भनेकै छ। एकीकरण गर्दा होला सहकारी खोल्दा अघि एकजना मित्रले भन्नुभयो हामीले बडो दुःख गरेर खोलेको सहकारी हो, अब हामी कहाँ जाने भनेको जस्तो कुरा गर्नुभयो। धेरै आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अवस्था छैन, किनभने अब यो अवस्था भनेको सबैलाई पर्ने अवस्था हो र सहकारी सुरुमा खोल्दाखेरिमा, प्रमोटर हुँदाखेरिमा, प्रबन्धक हुँदाखेरिमा अप्ठ्यारै पर्छ, धेरै पहिलाका मान्छेले दुःख गर्नै पर्छ, इतिहास त्यस्तै हो र पछाडि हामीले छोड्नै पर्छ। यिनै कुराहरूलाई पनि मध्यनजर राखेर हामी सबैको सेयर सदस्य हौँ, हामी सबैको हो भन्ने साझा रूपमा हेरियो भने सहकारी संस्थालाई एकीकरण गर्नु पनि महत्त्वपूर्ण छ। मैले यिनै कुराहरू राखेँ। यिनै कुराहरू राख्दै यो आगामी विजय दशमीको पनि यहाँहरूलाई हार्दिक शुभकामना र विशेष गरेर जिल्ला सहकारी सङ्घलाई आमन्त्रण गरेर हाम्रो सहकारीले, हाम्रो साकोसले जुन प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गर्यो, म यहाँहरूलाई मेरी मेरी धन्यवाद दिन चाहन्छु। हस्त, जय सहकारी।
आजका प्रमुख अतिथि एवं जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री सूर्यप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि एवं जिल्ला बचत तथा ऋण सहकारी सङ्घ तनहुँका अध्यक्ष श्री देवीबहादुर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिन म श्री उपेन्द्र दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिन म डुम्रे बचत तथा ऋण सहकारी संस्था दुईका सचिव श्री कपुर पिएनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न सहकारी संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, कानुनी सल्लाहकारज्यू, लेखा समितिका संयोजक एवं पदाधिकारीज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो यो अहिले दसैँ तिहारको चर्चेटा, अब व्यापार गर्ने पनि बेला र कृषिको पनि समय, यस्तो समयमा, यस्तो व्यस्त समयमा पनि आफ्नो समयको परवाह नगरिकन हाम्रो बचतको यो भेलालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि जुन यहाँहरूले समय प्रदान गर्नुभयो, यसको लागि हामी आभारी प्रकट गर्न चाहन्छौँ। र मैले अघि प्रतिवेदनमा पनि धेरै कुराहरू भनिसकेँ र त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू आजका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूबाट हामीले जानकारी पाइसक्यौँ। अहिले जुन विगतमा हामीले सहकारी जुन ढङ्गबाट सञ्चालन गरिरहेका थियौँ, त्यसलाई अहिले नेपाल सरकारले यो ऐन, सहकारी ऐन 2074 मार्फत सम्पूर्ण कुराहरू परिमार्जन गरेर सहकारीलाई अलिकति व्यवस्थित तवरबाट अगाडि बढाउँदै हाम्रो जुन सहकारीका सदस्यज्यूहरूको जुन एउटा आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन गर्दै सम्पूर्ण सेयर सदस्यज्यूहरूको आर्थिक समुन्नतितर्फ अग्रसर गराउने एउटा जिम्मेवारी सहकारीलाई प्रदान गरेको छ, जसको लागि अघि पनि हामीले भनिसक्यौँ, सदस्यहरू धेरै संस्थामा आबद्ध हुने र आफू व्यावसायिक नहुने र आफूले लिएको ऋण चुक्ता गर्नको लागि अर्को संस्थाको सहारा लिने जुन परिपाटीले गर्दाखेरि हामी व्यावसायिकतर्फ उन्मुख हुन सकेनौँ। तसर्थ अब साँच्चीकै सहकारीबाट समाज रूपान्तरणको लागि हामीले पहल गर्ने हो भने एक सदस्य एक सहकारी नै हुनुपर्दछ, त्यसमा कुनै विकल्प छैन। अब राज्यले 3 वर्षको हामीलाई समयावधि प्रदान गरेको थियो, त्यो 3 वर्षको समयावधिमा हाम्रो जम्मा अब 1 वर्ष बाँकी छ। त्यो अवधिमा यस संस्थाले धेरै 50-60 जना, धेरै 1 लाख, 1.5 लाख, 2 लाख 50,000 सेयर हुने साथीहरूले पनि त्यो दुईटा संस्थामा द्वैत सदस्यता भनौँ, त्यो सदस्यता भएका साथीहरूलाई हामीले पत्राचार गर्दा हाम्रो संस्थाले अब यो सदस्यता शुद्धिकरणको अभियान सुरु गरेको छ र त्यो सदस्यता शुद्धिकरण अभियान अन्तर्गत यहाँहरूले आफूलाई मन परेको संस्था छनौट गर्नुहोला। हामीले हाम्रै संस्थामा मात्र बस्नुहोस् भन्दैनौँ र तपाईँहरूलाई जुन संस्था इच्छा लाग्छ त्यो संस्थामा यहाँहरूले चाहिँ सेयर निकालिदिनु होला र एउटा मात्रै राख्नुहोला भनेर हामीले पटक पटक पत्राचार गऱ्यौँ र त्यसको फलस्वरूप हाम्रो धेरै साथीहरूले आफ्नो सेयर कसैले श्रीमतीको नाममा, कसैले छोराको नाममा चाहिँ नामसारी गरेर हामी चाहिँ अब अभियानमा एकदमै अगाडि बढिसकेका छौँ।
अरू सहकारीको मलाई थाहा छैन, हाम्रो बचतको मात्र कुरा गर्दैछु। र हामीले चाहिँ नि सहकारीको सदस्यता शुद्धिकरण अभियान सफलतापूर्वक अगाडि बढिरहेको छ। हामी लगभग 70% हाराहारीमा हाम्रो सदस्यता शुद्धिकरण भइरहेको हामीलाई आभास भइरहेको छ। अब एक वर्षमा अब हामीले बाँकी रहेको 30% सदस्यहरूले पनि आफूलाई मन परेको संस्था रोजेर चाहिँ नि आफ्नो एउटा मात्रै सदस्यता कायम गराइदिनु हुनको लागि हाम्रो अनुरोध यहाँहरूलाई छ। र अर्को कुरा, अन्तर समन्वय सहकारी सञ्जाल जुन हामीले हाम्रै संस्थाको पहलमा हामीले यस भेगका 25वटा सहकारीहरूलाई जम्मा गरेर यसै संस्थामा हामीले आयोजना गरेका थियौँ। र त्यो कार्यक्रमको खास लक्ष्य भनेको हामीले यही मर्जर गर्ने र चाहिँ हामी प्रोबेसन कार्यक्रम नेपाल स्ट्यान्डर्डमा जाने र एसियाली स्ट्यान्डर्डमा जानको लागि अहिले नेपाल सरकारले जुन जुन किसिमको चाहिँ नीति नियमहरू ल्याएको छ भनेर न्याप्सकुनबाटै सरहरूलाई बोलाएर देवबहादुर सर पनि आउनुभएको थियो। त्यो बेलामा चाहिँ हामीले ठुलो कार्यक्रम गऱ्यौँ र त्यसमा हामीले सबै सहभागी सहकारी संस्थाका साथीहरूलाई अनुरोध गऱ्यौँ, ल अब हामी यसरी हुँदैन, हामीले चाहिँ हाम्रो लगानीहरू सबैका लगानीहरू असुरक्षित भए, अब योलाई कसरी सुरक्षित गर्ने भनेर हामीले धेरै छलफल र बहस गऱ्यौँ। र त्यसो गर्दाखेरि पनि धेरै यहाँका साथीहरूले चाहिँ हाम्रो चाहना के थियो भने हामीले एउटा तनहुँ क्लस्टर बनाऊ, तनहुँ क्लस्टर चाहिँ प्रवासनमा जानको लागि कम्तीमा 10वटा संस्थाहरू चाहिँ अब प्रवासनको लागि अग्रसर हौँ, हामीले सम्झौता गरौँ भन्ने अभिप्रायले गरेका थियौँ। तर चाहिँ यहाँका धेरै साथीहरूले कोही नबुझेर हो कि हामीले बुझाउन नसकेर हो कि उहाँहरूको बुझ्ने तत्परता नभएर हो, त्यो हामीलाई थाहा भएन। त्यो हामीले नसकिसकेपछि हाम्रो फेरि न्याप्सकुनसँग छलफल भयो। छलफल भइसके पश्चात हामीले चाहिँ होइन यो गण्डकी प्रदेशभरि अहिले कतिवटा सहकारी आउन सक्छन् भन्दाखेरि 10वटा सहकारी आउन सक्ने रहेछन्। त्यसमा चाहिँ बागलुङ, कास्की, स्याङ्जा, पर्वत, म्याग्दीदेखि 10वटा सहकारी संस्थाहरूले चाहिँ अहिले प्रवासनमा यो वर्ष प्रवेश गर्नुभयो हामी सँगसँगै। र त्यो प्रवेश गरेको संस्थाहरूको बिचमा अब कार्यक्रम राख्न पर्यो। जस्तो हामीले पहिला यहाँ क्षेत्रकालाई अन्तर सहकार समन्वय कार्यक्रम राखेका थियौँ, त्यस्तै समन्वयात्मक कार्यक्रम चाहिँ नि हामीले अस्ति भर्खरै कति गते सर, यो 16 गते जेठको साउनको 16 गते हामीले राख्न सफल भयौँ। त्यसमा सबै खर्चहरू सहकारी हाम्रै बचतले गरेर त्यहाँ विभिन्न चाहिँ 10वटा सहकारी 6-7 जिल्लाका यो गण्डकी प्रदेशका उहाँहरूलाई हामीले आतिथ्यता उहाँहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ छलफल गर्ने अवसर प्राप्त भयो। त्यसमा चाहिँ हाम्रो न्याप्सकुनका वरिष्ठ उपाध्यक्ष परितोष पौड्यालजी लगायत चाहिँ न्याप्सकुनको एउटा टिमै आएर चाहिँ यहाँ एउटा तालिम पनि दिनुभयो। त्यो तालिमको ब्यानर पनि थियो, अहिले छोपिएछ होइन, त्यो ब्यानर पनि थियो। र त्यो तालिमबाट हामी सबै 10वटा सहकारीहरूको आर्थिक विवरणहरू पेस गरियो। आर्थिक विवरण पेस गर्दाखेरि के भयो भने हामीले हाम्रो अहिले जसरी यो लेखा परीक्षण पेस गरेका छौँ त्यो लेखा परीक्षण विवरण अनुसार नै हामीले विवरण पेस गर्नुपर्ने हुन्छ। यो विवरण पेस गऱ्यौँ र हामीभन्दा 1-2 महिना पहिला सहकारीमा आबद्ध भएका साथीहरू जसले चाहिँ ठ्याक्कै प्रोबेसनमा जाने सिस्टममा हिसाबहरू राख्नु भएको रहेछ, त्यो अघि मैले भने त्यो एकदमै सबैभन्दा गाह्रो कुरा हामीलाई दुईवटा कुरा छ। अघि देवी सरले भने र उहाँ प्रमुखज्यूले भने जस्तो हाम्रो चाहिँ सेयर पुँजीको 20% निक्षेप हुनुपर्ने, 80% निक्षेप हुनुपर्ने, त्यो निक्षेप हामीले अहिलेसम्म पनि पुरा गर्न सकेका छैन। अब त्यो के कारणले भन्ने कुरा पनि उहाँले भनिदिनु भयो। हामी धेरै सहकारी चाहेका छौँ, कुनै सबै सहकारीलाई थोरै थोरै दिएर चित्त बुझाउनु पर्ने छ। त्यस कारणले गर्दाखेरि हाम्रो निक्षेप सङ्कलनमा हामी पुग्न सकेका छैनौँ। र अर्को कारण के छ भने हामी सबैले नियमित बचत पनि गरेका छैनौँ। नियमित बचत भनेको कस्तो रहेछ भन्दाखेरि नियमित बचत हाम्रो सरले गरिदिनु भएको छ। कसरी गरिदिनु भएको छ? हजुरहरूको खाताबाट 500 रुपियाँ काटेर अथवा 200 रुपियाँ जति भन्नुभएको थियो त्यति काटेर राखिदिनु भएको छ। त्यो होइन। नियमित बचत गर्न राख्नको लागि हजुरहरू आफै संस्थामा आएर आफूले कति राख्ने हो क्षमता अनुसारको बचत चाहिँ गर्नुपर्ने रहेछ। र त्यो बचत फेरि हामीले संस्था छोडेर गएपछि मात्र फिर्ता पाउने अवस्था हुँदो रहेछ। त्यो चाहिँ एउटा पेन्सन जस्तै कि हाम्रो सरले अब भनौँ नेपाल सरकारले तोकिदिएको वृद्ध भत्ता पाउने अवस्था पुग्यो 65, 60 र 70, त्योभन्दा माथि गएपछि निकाल्न पाउने र चाहिँ तपाईँको संस्था छोडेर गएपछि निकाल्न पाउने, त्यति दुईवटा आधारमा मात्रै निकाल्न पाइने रहेछ। नभए त्यो पैसा संस्थामा नै बसिराख्ने रहेछ र त्यो हाम्रो पेन्सनको रूपमा रहँदो रहेछ र हामीले चाहिँ काम गर्न नसक्ने अवस्था भएपछि त्यो पैसाले ठुलो चाहिँ लाभ गर्दो रहेछ। हामीलाई उदाहरण यहीँनिर छ। हाम्रो एकजना सजग सदस्य हुनुहुन्थ्यो, उहाँहरूको 50-60 हजार कति हजार मात्रै जम्मा भएको थियो। बाध्यतात्मक बस उहाँ चाहिँ यो संस्थाबाट चाहिँ अलिकति माया हुँदा हुँदै पनि अर्को आफ्नो सन्ततिको नाममा चाहिँ नामसारी गरेर चाहिँ उहाँ जानुपर्ने अवस्था आयो र उहाँ त्यो बेलामा बिरामी पनि पर्नु भएको रहेछ। त्यस्तो अवस्थामा उहाँसँग थाहै रहन्छ 60-65 हजार पैसा जम्मा भइसकेको रहेछ।
अनि सरले चाहिँ यति पैसा तपाईँको छ भनेको चाहिँ ओहो सर यो पैसा त गर्न पर्ने रहेछ, मलाई त तपाईँहरूको यत्रो पैसा जम्मा भएको छ भने त थाहै थिएन, यो त पेन्सन रहेछ सर, यस्तो त राख्नुपर्छ भनेर उहाँले हामीलाई भनेको, हाम्रै सदस्यले भनेको उदाहरण पनि छ। त्यस कारणले नियमित बचतलाई पनि हामी अलिकति जोडतोडका साथ अगाडि बढायौँ भने हामी त्यो लक्ष्यमा पुरा पुग्न सक्छौँ। र अर्को कुरा, अहिले सदस्यता शुद्धिकरण सँगसँगै कुरा गर्दै जाँदा प्रसङ्ग अर्को आयो र जुन हामीले त्यो उनीहरू उहाँहरूसँग गरेका थियौँ, यसमा चाहिँ एक महिना हरेक महिना मैले 1 लाख रुपियाँ ऋण लिएको छु भने मेरो किस्ता आएर ब्याज गरेर 10,000 रुपियाँ हुन्थ्यो महिनाको भने तपाईँको मैले 9,979 रुपियाँ मात्रै तिरेँ भने पनि मेरो चाहिँ दसैँ लाख रुपियाँ खराब कर्जामा जाने व्यवस्था गर्नुपर्ने रहेछ। त्यो गर्दाखेरि हाम्रो अरू अरू संस्थाको जुन आम्दानीभन्दा धेरै बढी चाहिँ उहाँहरूको चाहिँ माइनसमा चाहिँ उहाँहरूको ब्यालेन्स सिट देखियो। र हाम्रो पनि यो महिना मात्रै हाम्रो गत महिनामा हामीले असार मसान्तपछि त्यही सिस्टमबाट हिसाब किताब राखेका छौँ। न्याप्सकुलले दिएको प्रोबेसनको सिस्टम अनुसार अहिले हामीलाई कति घाटा छ सर यो महिनामा? 3 करोड 97 लाख रुपियाँ यो महिनाको घाटा छ। हामीले 3 करोड वर्षभरिमा आम्दानी गऱ्यौँ भन्थ्यौँ, तर अहिलेको प्रोबेसनको हिसाबमा राख्दाखेरि 3 करोड 58 लाख रुपियाँमा हामी संस्थामा घाटामा छौँ। र के कारणले फेरि तपाईँहरू आत्तिन पर्दैन, ओहो हाम्रो बचत त 3 करोड घाटामा यही महिनामा गएछ, अब कसरी चल्छ, त्यो होइन। यो 3 करोड घाटा भनेको के हो भने हामीलाई एउटा सुधार गर्नको लागि, हाम्रो संस्थाको चाहिँ आर्थिक गतिविधिहरूलाई अझै पारदर्शी ढङ्गले अगाडि बढाउनको लागि र यो संस्थालाई अझै मजबुत बनाएर अगाडि बढाउनको लागि र यो संस्थालाई नेपालभरि नै रहेका 26,000 बचत तथा ऋण, उहाँले 26,000 भनेको समग्र सहकारी हो, 26,000 बचत तथा ऋण सहकारी छन्। 26,000 सहकारीमा हामी कमसेकम 150 सहकारी भित्र पर्न सक्ने अवस्था सिर्जना गर्नको लागि यो आएको हो। र यसमा हामीले अघि नै भन्यौँ, हामीले कमसेकम लिएको ऋणको साम र ब्याज सरले दिएको सेड्युल अनुसार हामीले भुक्तानी गरिदियौँ भने कुनै पनि खराब ऋण आउँदैन र हामी फेरि जस्तो छ त्यस्तै नाफामा हुन्छौँ। र अहिले हामीले के गरेका छौँ भन्दाखेरि एक एक वर्षमा रिन्यू गर्ने अथवा दुई दुई वर्षमा हामीले चुक्ता नगरे बराबरको पैसा रिन्यू गर्ने गरेका छौँ। त्यो गर्न चाहिँ अहिले अलिकति गाह्रो भयो, ऐनले दिएन। अब त्यसो भएको कारणले अब जब हामी यहाँ उपस्थित हुनुभएको सबै धेरैजसो साथीहरू दिदीबहिनीहरू त व्यवसायकै तर्फ उन्मुख हुनुभएको मात्रै देखाएको छु मैले। जसलाई यी कुराहरू आवश्यक छ, जो व्यवसायीकरण भएको छैन, जसलाई चाहिँ हामीले सिपमूलक तालिम दिनु छ, जसलाई आय आर्जनका बाटाहरू सिकाइदिन छ, उहाँहरूकै उपस्थिति कम। त्यो कारणले गर्दाखेरि अलिकति हामीलाई दुःख लागेको छ। तर हाम्रो यो सहभागिता पनि कम सहभागिता होइन, किनभने हाम्रो अहिलेसम्म अब त सरकारले प्रतिनिधिमूलक बनाउन नपाउने भनेको छ, तर हाम्रो चाहिँ प्रतिनिधिमूलक छ। एक सदस्य बराबर 15 जना होइन सर, हाम्रो निर्णय 10 जना। जस्तै अब हाम्रो 1600 जना सदस्य हुनुहुन्छ भने 160 जना हामी भयौँ भने हाम्रो 100% कोरम भयो र हामी 80 जना मात्रै उपस्थित भयौँ भने हाम्रो कोरम पुग्यो, किनभने यो प्रतिनिधिमूलक सभा हो र हाम्रो विधानमै त्यो उल्लेख छ। हामीले विधान पनि संशोधन गरेर प्रति 10 सदस्य एक सदस्य चाहिँ हाम्रो चाहिँ उपस्थिति रहनेछ र त्यसलाई नै गणपूरक मानिनेछ भनेर चाहिँ हामीले विधानमा उल्लेख गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी त्यसमा पनि आत्तालिनु पर्दैन। हाम्रो यो सहभागिता सबै ठाउँबाट आउनु भएको छ, सेवा बगैँचादेखि आउनु भएको छ, बन्दीपुरदेखि आउनु भएको छ, आलु खैरेनदेखि आउनु भएको छ, डुम्रेबाट आउनु भएको छ, प्रतिनिधिमूलक हो। त्यस कारणले गर्दाखेरि यो 1600 जना सदस्य भएको संस्था जम्मा 80-100 जना मात्रै छन् भन्ने कुरामा यहाँहरूले हामीले कसैले पनि चिन्ता लिनु पर्दैन। अब चाहिँ लिनुपर्ने अवस्था आयो है। अघि सरले भन्नुभएको एउटा कुरा एकदम गहन छ, 3 पटकसम्म साधारण सभामा उपस्थित नहुनेको सदस्यता खारेज हुनेछ। यो हामीले बनाएको नियम होइन, नेपाल सरकारले ऐनमा व्यवस्था गरेको नियम। त्यस कारणले हामी चाहिँ यो हाम्रो वार्षिक उत्सव भनेको त एउटा पर्व हो नि त, वार्षिक उत्सवै जस्तो भनौँ न, कमसेकम हजुरहरूलाई आफ्नो संस्था कस्तो छ भनेर दिनदिनै आउनुपर्ने हो, नसके महिनामा एकचोटि आउनुपर्ने हो। त्यसको लागि नियमित बचतको व्यवस्था गरिदिएको हो। र सकिँदै सकिँदैन हाम्रो त वार्षिक उत्सव कार्यक्रम पनि पुसमा हुन्छ, अर्धवार्षिक समीक्षा गोष्ठी र वार्षिक ऊ भनेर गर्छौँ। त्यसमा कमसेकम त्यसमा भने पनि आएर गतिविधि बुझिदिनु पर्यो। र त्यो मात्र भएन भने अब टाइमै भ्याइएन भने कमसेकम वर्षमा एकचोटि भए पनि आफ्नो संस्थाभित्र आएर संस्थाको गतिविधिहरूलाई जानकारी यहाँहरूले लिइदिनु भयो भने हामीले गरेका कमी कमजोरीहरू, हामीले गरेका राम्रा नराम्रा कामहरूको बारेमा हामीले सुध्रिने, सच्याउने र संस्थालाई अझै अगाडि मजबुत बनाएर लैजाने अवसर प्राप्त गर्नेछौँ। तसर्थ हामी जति आज आएका छौँ, हामीले अब आगामी कार्यक्रममा आउँदाखेरि आफ्नो छरछिमेकको एक दुईजना साथीहरूलाई पनि अब सँगै होइन हिँड जाउँ भनेर बोलाएर ल्याउनु पर्ने अवस्था हामीले महसुस गरेका छौँ। र अर्को कुरा, अनि एउटा अघि हाम्रो डुम्रे बचत सरले भन्नुभएको थियो, यो विनियोजित रकमहरू हामीले त 1 लाखभन्दा माथि त पहिलेदेखि नै त्यो धितोमा गरेका थियौँ, तर अहिले आएर चाहिँ नि यहाँ 2-3 लाख पनि गरेको रहेछ। मान्छे यसो गर्दाखेरि कारोबार बिग्रिन सक्छ। उहाँले सही कुरा भन्नुभएको हो, कारोबार बिग्रन सक्छ, तर हामीले बिना धितो दिँदाखेरि त्यसै हचुवाको भरमा हामीले लगानी गरेका छैनौँ। के गरेका छौँ भने 2 लाखभन्दा बढी 2 लाखसम्म बिना धितो दिन्छौँ कारोबारको आधारमा, र 2 लाखभन्दा बढी लिनेहरूलाई उहाँहरूको सेयर पुँजीको आधारमा कुल सेयर पुँजीको 3 गुणासम्म भनेर चाहिँ हामीले एउटा नियम बनाएको छौँ। जस्तै 4 लाख रुपियाँ लिने सेयर हुनेले तपाईँको 10 लाखसम्म लिनुपर्छ भने उहाँलाई चाहिँ धितो नलिई पनि दिन सकिन्छ भनेर चाहिँ हामीले त्यो अवधारणा ल्याएको छौँ। 2000 सेयर हुनेलाई तपाईँको 6000, 10,000, 20,000सम्म बिना धितोमा दिन सकिन्छ भन्ने कुरा हामीले अवधारणा ल्याएको छौँ। र 1 लाख रुपियाँ सेयर हुनेलाई 2 लाख 3 लाखसम्म चाहिँ हामीले बिना धितोमा दिएको हो। त्यसै हचुवाको भरमा मलाई मन परेको साथी उसलाई म 2 लाख दिँदा फरक पर्दैन, ऊ मनै परेको छैन यसलाई 50,000 पनि दिन हुँदैन भनेर हामीले पक्षपातपूर्ण र अन्यायपूर्ण व्यवहार कसैलाई पनि गरेका छैनौँ। र हामीले सामाजिक न्यायमा आधारित भएर कसैलाई पनि काखा कसैलाई पनि पाखा नगरिकन सबै सदस्यहरू यो संस्थाका मालिक हुनुहुन्छ, हामी त उहाँहरूले केही समयको लागि काम गर्ने जिम्मेवारी प्रदान गर्नुभएको हो भनेर उहाँहरूको आत्मसम्मानमा ठेस नआउने गरिकन हामीले काम गर्ने प्रयास गरेका छौँ। काम गर्ने सिलसिलामा कहीँ कतै कमी कमजोरीहरू मानवीय स्वभाव हो, भइ नै हाल्छ, तर पनि त्यस्तो हुँदाहुँदै पनि ती सुझावहरू यहाँहरूले अन्त ठाउँमा गएर ए फलानु हाकिमले यसो गरे, फलानु अध्यक्ष सचिव कोषाध्यक्षले यसो गरे भन्नुभन्दा आफ्नै संस्थाभित्र आएर आफ्नो संस्थाको कमी कमजोरीहरू औँलाइदिनु भयो भने हामी छिटोभन्दा छिटो त्यसलाई परिमार्जन गरेर सुधारतर्फ अग्रसर हुने हामीले मौका पाउँथ्यौँ र यो संस्थालाई अझै यसको भविष्य उज्जवल पार्ने एउटा अवसर मिल्थ्यो भन्ने हामीले महसुस गरेका छौँ। र अर्को कुरा सहकारी ब्याङ्कको सरले पनि अलिकति गुनासो गर्नुभयो, उहाँले किन तपाईँहरू अरूको भन्दा मेरोमा राम्रो छ ब्याजदर, तपाईँहरू सहकारीले सहकारीसँग नै समन्वय गर्नु पर्थ्यो, त्यो चाहिँ हामी हुन सकेका छैन, सायद दूरीको कारणले होला भन्नुभयो। तर अब त्यो खास त्यस्तो केही पनि होइन। हामीले चाहिँ नि उहाँ यदि डुम्रेमै उहाँको अफिस भइदिएको भए एउटा हामीलाई बाध्यात्मक अवस्था पनि हुन्थ्यो होला। अब उहाँ दम्बोलीमा हुनुहुन्छ, हामीले चाहिँ इन्सुरेन्स त्यो हाम्रो चाहिँ ट्रान्जिट इन्सुरेन्स हामीसँग छैन र बजेटको पैसा यहाँदेखि उहाँसम्म लिएर जाँदा उहाँबाट पैसा निकालेर यहाँसम्म आउँदा त्यो पैसाको सुरक्षामा अलिकति कमी कमजोरी आउँछ कि भन्ने हिसाबले मात्रै उहाँहरूसँग चाहिँ यो अहिले भएको हो। नभए भने हाम्रो त सहकारी ब्याङ्क भनेको त हाम्रो साथी हो। अरू ब्याङ्कहरूले नाफा आफै कमाउँछन्, आफै खान्छन्, आफ्नै सेयर सदस्य धनीहरूलाई लान्छन्, तर सहकारी ब्याङ्कमा भएको नाफा, हाम्रो सहकारीमा भएको नाफा त हामी आफैले बाँडेर खाने हो। यो आफ्नो लागि स्थापना भएको संस्था, हामीद्वारा नै जन्माइएको संस्था, हाम्रै लागि बनेको संस्था, हाम्रै लागि बनेको सहकारी ब्याङ्क, उहाँहरूलाई हामी किन चाहिँ टाढा ठान्थ्यौँ र यो अवश्य पनि होइन सर। प्लिज हामी पनि यहाँहरूसँग अझै नजिक भएर हामी काम गर्ने हामीलाई रहर छ। त्यस कारणले यो व्यवस्था हजुरहरूले मिलाइदिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। अर्को उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने भनेर सरकारले चाहिँ विशेष किसिमको व्यवस्था गरेको छ, त्यसतर्फ हामी अग्रसर भइरहेका छौँ। र अर्को कृषिमा 30% अनिवार्य लगानी गर्नुपर्ने भनेर पनि भनेको छ, त्यो पनि हामी चाहिँ अहिले प्रयासरत छौँ। यो भर्खरै भर्खरै आएको नियम हो, हामीसँग कृषिमा अहिले त्यति धेरै 30% लगानी हुन सकेका छैन र हामी गर्छौँ। त्यसपछि आएर अरू धेरै कुराहरू म यहाँहरूलाई भन्नुभन्दा पनि अब हाम्रो जुन एकछिनपछि हाम्रो दोस्रो सत्र सुरु हुन्छ र दोस्रो सत्रमा फेरि हामीले एजेन्डाहरू बनाएका छौँ। अब आगामी वर्ष हामी कसरी अगाडि बढ्ने, अबको 5 वर्षभित्रमा हामी कहाँ जानेसम्म बसेर कार्यक्रम सफल पार्नको लागि सहयोग पुर्याइदिनु भयो। यहाँहरू सबैलाई म संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै आजलाई यो हाम्रो पहिलो सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार, धन्यवाद, जय सहकारी।
महानुभावहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो 12औं साधारण सभामा छलफल तथा निर्णयार्थ पेश गरिएका विषयवस्तुहरू म यहाँहरूलाई जानकारी गराउँदछु। यसमा हामी छलफल गरी निर्णय गर्नुपर्ने हुन्छ, जसमा चाहिँ सर्वप्रथम म भावी रणनीति तर्जुमा तथा कार्ययोजना सम्बन्ध छलफल तथा निर्णय। यो हामीले अघि प्रगति प्रतिवेदनमा भावी रणनीति तथा कार्ययोजना सम्बन्ध छलफल हुन्छ। भावी रणनीति चाहिँ।
त्यो के छ भने त्यो छलफल गरेपछि त्यो अटोमेटिक निवारण पनि हुन्छ नि त।